नमस्कार, म आज
हजुर नमस्कार। नमस्कार हजुर।
फेरि पनि कार्यक्रममा यहाँहरूको माझ उपस्थित भएको छु। हामी निरन्तर कार्यक्रमलाई निरन्तरता दिइरहेको छु। आज हामीसँग मोरंग जहदा गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत रोहिणी आचार्यजी हामीसँग छलफलमा हुनुहुन्छ। जनताको चासो र सरोकार के गर्दैछ गाउँ सरकार, जत्र तत्र बाटो अलपत्र, बाढीले बिगार्यो सर्वत्र, स्वास्थ्य र शिक्षा भयो भिक्षा, निस्किएन परिणाम, आर्थिक र समाजिक विकासको के छ हाल, जनता भयो बेहाल। फरक विषय र निरन्तर संवाद, सम्बन्धित सबैलाई बनाउँछौ जिम्मेवार, जनहितको लागि जवाबदेहिता र जिम्मेवारी, हामी गर्छौँ जनताको लागि खबरदारी। यस कार्यक्रममा जहदाका प्रमुख प्रशासकीय अधिकृत रोहिणी आचार्यजी हामीसँग लाइनमा हुनुहुन्छ। रोहिणीजी, कार्यक्रममा यहाँलाई स्वागत छ।
हजुर धन्यवाद यहाँलाई पनि।
हाम्रो सन्दर्भ मैले अघि उल्लेख गरि नै सकेँ। आज म 7वटा प्रश्न गर्छु यहाँलाई जहदा गाउँपालिकाको सन्दर्भमा।
हजुर
अहिले तपाईँ ठ्याक्कै हामीलाई के बताइदिनुहोस् भने, भर्खरै तपाईँहरूले नीति तथा कार्यक्रम बजेट पारित गर्नुभएको छ। यसपालि जहदा गाउँपालिकाका जनताका निम्ति तपाईँहरूले कति बजेट विनियोजन गर्नुभएको छ सबैतिर?
धन्यवाद मिलनजी। जहदा गाउँपालिकाको पाँचौँ गाउँसभाबाट गाउँसभाले चाहिँ जम्मा 39,07,38,226 बराबरको आर्थिक वर्ष 76-77 को लागि बजेट पारित गरेको छ।
हजुर हजुर
र यो यसको चाहिँ स्रोत चाहिँ सङ्घीय सरकार, प्रदेश सरकार र गाउँपालिकाको आन्तरिक आम्दानी यो 39 करोडको स्रोत हो।
हजुर हजुर
त्यसमध्ये 13 करोड 20 लाख सङ्घीय सरकारको समानीकरण अनुदानबाट प्राप्त हुन्छ, सशर्त अनुदानबाट 10 करोड 25 लाख, राजस्व बाँडफाँडबाट 9 करोड 17 लाख र प्रदेश सरकार समानीकरण अनुदानबाट 74 लाख र प्रदेश सरकारको राजस्व बाँडफाँडबाट 63 लाख र जहदा गाउँपालिकाको आन्तरिक आम्दानी 90 लाख भनेर अनुमान गरी जम्मा 39,07,38,226 बराबरको बजेट विनियोजन गरेको छ।
हजुर हजुर हजुर
त्यसमध्ये व्ययतर्फ चाहिँ प्रशासनिक तथा सञ्चालन खर्च 6 करोड 90 लाख 10 हजार र कार्यक्रम तथा योजना पुँजीगत खर्चमा 32 करोड 17 लाख 28,226 जहदा गाउँपालिकाको पाँचौँ गाउँसभाबाट यो आय व्यय पारित भएको छ र यो चालु आबमा सोही अनुसार चाहिँ कार्यक्रम सञ्चालन हुनेछ।
हजुर। हुन्छ, त राम्रो गर्नु भएको छ। 39 करोडको मोटामोटी बजेट नीति तथा कार्यक्रम पारित गर्नुभएको छ। तपाईँको भर्खरै गएको बाढीले बनाएको विक्षिप्त अवस्था त छँदैछ। जहदा गाउँपालिकाको बाटो पनि विभिन्न ठाउँमा जत्र तत्र अल्पत्र अवस्थामा छ, होइन? सर्वत्र बाढीले बिगारेको अवस्था छ। स्वास्थ्य र शिक्षामा पनि अपेक्षाकृत परिणामहरू निस्किरहेको अवस्था छैन। तपाईँले स्वास्थ्य र शिक्षाको लागि कति बजेट छुट्याउनु भएको छ?
अब जहदा गाउँपालिकाको गाउँसभाबाट यो चाहिँ विभिन्न सेक्टरमा निर्माण गर्ने एउटा फर्मेट हुन्छ।
हजुर
त्यो फर्मेटमा विभिन्न पाँचवटा मूल सेक्टरहरूमा चाहिँ बजेट विनियोजन हुन्छ।
हजुर
त्यसमा चाहिँ आर्थिक विकास, सामाजिक विकास, पूर्वाधार विकास, संस्थागत सेवा सुशासन गरेर यो पाँचवटा र वातावरण तथा विपद व्यवस्थापन भनेर पाँचवटा सेक्टरमा बजेट विनियोजन हुन्छ।
हजुर हजुर हजुर
यहाँले प्रश्न गर्नुभएको शिक्षा र स्वास्थ्यको क्षेत्र चाहिँ यो सामाजिक विकास अन्तर्गतमा पर्छ र जहदा गाउँपालिकाको कुल बजेटको 17% शिक्षा र स्वास्थ्यमा विनियोजन गरिएको छ।
हजुर हजुर
त्यसै गरेर 36% पूर्वाधार विकासमा विनियोजन गरिएको छ र अब वातावरण तथा विपद व्यवस्थापन, आर्थिक विकास गरेर यो कुल बजेट चाहिँ विनियोजन गरेको अवस्था हो।
हजुर
यो समग्र बजेटको विनियोजनको फ्रेमवर्क भयो। त्यसमा चाहिँ अब त्यसभित्र पनि शिक्षा र स्वास्थ्यमा विविध कार्यक्रमहरू रहेका छन्।
हजुर
जहदा गाउँपालिकाले स्वीकृत गरेका कार्यक्रमहरू, ती कार्यक्रमहरूमा अब शिक्षातर्फ विशेष गरेर शिक्षाको गुणस्तर सुधार गर्नुपर्छ भन्ने अभिप्रायले जहदा गाउँपालिकाले चाहिँ यसपालि शिक्षामा अलि बढी नै
हजुर हजुर हजुर
फोकस गरेको छ। वार्डगत बजेट र गाउँपालिका केन्द्र बजेट गरेर शिक्षातर्फ 1,90,68,640 रुपियाँ बजेट विनियोजन भएको छ समग्र शिक्षाको गुणस्तर सुधार लागि।
हजुर हजुर
यो अङ्कमा यो मैले भनेको 1 करोड 90 लाखमा चाहिँ सशर्त अनुदानतर्फको रकम यसमा समावेश गरिएको छैन।
हजुर
जहदा गाउँपालिकातर्फको बजेट मात्रै यो समावेश छ। सशर्त अनुदानतर्फ शिक्षकको तलब भत्ता लगायत झन्डै झन्डै 7 करोड जति सशर्त अनुदानबाट प्राप्त हुन्छ।
हजुर
यसरी हेर्दा समग्र शैक्षिक क्षेत्रमा झन्डै 9 करोड बजेट विनियोजन भएको अवस्था छ।
हजुर
तर त्यसको मूल मुख्य हिस्सा चाहिँ शिक्षकहरूको तलब भत्तामा खर्च हुन जाने देखिन्छ।
हजुर हजुर
यसमा पनि अब जहदा गाउँपालिकाले जुन 1 करोड 90 लाख रुपियाँ विनियोजन गरिरहेको छ, यसका चाहिँ मुख्य कार्यमा यसपालि हामीले शिक्षक अभाव भएको विद्यालयहरूमा
हजुर हजुर हजुर
गाउँपालिका शिक्षक राख्ने भनेर 3जना गाउँपालिका शिक्षक राख्ने योजना स्वीकृत भएको छ।
हजुर हजुर हजुर
त्यस्तै गरेर कम्प्युटर शिक्षक, यो चाहिँ अहिले चाहिँ IT base education दिनुपर्छ भन्ने यो चाहिँ ग्लोबल एउटा चाहिँ कन्सेप्ट छ, त्यसलाई स्ट्रेन्थेन गर्नुपर्छ, सुधार गर्नुपर्छ भनेर यो पटकदेखि चाहिँ अलिकति क्रमिक, अब एकैचोटि सबै विद्यालयमा त सकिँदैन, तर चाहिँ क्रमशः गर्दै लाने भनेर 3वटा विद्यालयको लागि कम्प्युटर शिक्षक पनि गाउँपालिकाले आफ्नो तर्फबाट प्रोभाइड गर्नलाई कार्यक्रम स्वीकृत गरेको छ।
हजुर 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 हजुर
त्यसको अलावा अर्को चाहिँ अब खेल तथा मनोरञ्जन मार्फत अहिलेका चाहिँ विद्यार्थीहरूलाई सिकाइ क्रियाकलापमा चाहिँ सहभागी गर्नुपर्छ र खेलकुदलाई पनि बढावा दिनुपर्छ भनेर शिक्षा अन्तर्गत गाउँपालिका घुम्ती खेल शिक्षक भनेर यो चाहिँ गरिएको अवस्था छ, स्वीकृत छ।
हजुर हजुर हजुर
त्यसपछि शिक्षा क्षेत्रमा पिसिएफ अनुदानको लागि बजेट गरिएको छ। विद्यालयहरूलाई प्रति विद्यार्थी सङ्ख्याको आधारमा विद्यालयको शैक्षिक गुणस्तर सुधार गर्नका लागि पिसिएफ अनुदान उपलब्ध गराउन गाउँपालिकाले बजेट विनियोजन गरेको छ।
हजुर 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 हजुर
त्यसै गरेर नमुना विद्यालयहरूलाई प्रोत्साहन गर्नका लागि
हजुर
त्यस्तोको लागि पनि चाहिँ बजेट विनियोजन अवस्था छ।
हजुर
र अर्को चाहिँ अब विद्यालयहरूलाई विज्ञान प्रयोगशाला व्यवस्थापन गर्नका लागि, उत्कृष्ट विद्यालय अनुदान प्रदान गर्नका लागि, शैक्षिक सामग्रीहरू व्यवस्थापन गर्नका लागि पनि शिक्षामा चाहिँ बजेट विनियोजन अवस्था छ।
हजुर हजुर
यसमा चाहिँ अरू धेरै कार्यक्रमहरू निरन्तरता नै हुन्। अहिले मैले उल्लेख गरेका कार्यक्रमहरू यो वर्षका अलि नयाँ कार्यक्रमहरूमा पर्छन् शिक्षातर्फ।
हजुर होइन, त्यो त धेरै राम्रो नि। शिक्षा र स्वास्थ्यमा लगानी हुनु सरकारको राम्रो कुरा हो। 2 करोडको लगभग तपाईँको सशस्त्र अनुदान लगायत यो सबै मिलाउँदाखेरि तपाईँको 2 करोड भन्दा बढी नै 2.5 करोड जतिको लगानी रहेको छ यस आर्थिक वर्षमा। तर मेरो भनाइ छ कार्यकारीजी, लगानी त हाम्रो छ, तर लगानी सरकारको लगानी बालुवामा पानी भइरहेको अवस्था विद्यमान रहेको छ। विद्यालयहरूबाट जुन रूपमा अपेक्षाकृत परिणाम आउनुपर्ने, रिजल्ट आउनुपर्ने, त्यो दिइरहेको अवस्था छैन। म उदाहरण प्रस्तुत गरौँ। सरकारले तोकेको रकम पनि तपाईँको बोर्डिङ स्कुलहरूमा, निजी विद्यालयहरूमा दिइरहेको अवस्था छैन, तर त्यहाँ चाहिँ शिक्षाको गुणस्तर राम्रो हुने। तर हामी कहाँ विद्यालयमा सरकारले त्यति तलब, सुविधा, भत्ता सबै दिइरहेको अवस्था छ, राम्रो तलब छ हाम्रो शिक्षकजीहरूलाई होइन, तर पनि रिजल्ट किन आइरहेको छैन? कहाँनिर कमजोरी हुन गयो? गाउँपालिकाको संयन्त्र छैन कि अनुगमन गर्ने, या हाम्रो शिक्षकहरूमा त्यस टाइपको गुणस्तरीय तालिम प्रशिक्षण छैन कि, या विद्यालयमा विद्यार्थीहरू आउँ आउँ लाग्दैन, ड्रप आउट भइरहेको सम्भावनाहरू पनि व्यापक रूपमा देखिएको अवस्था छ। त्यो समस्याहरू विकराल रहेको अवस्थामा हाम्रो करोडौँको लगानी बालुवामा पानी भइरहेको छैन र?
अब बालुवामै पानी त नभनौँ, तर समस्याहरू नभएका होइनन्, समस्याहरू छन्। सामुदायिक शिक्षा र निजी शिक्षा बीच अब यो देशव्यापी हिसाबमा पनि तुलना गर्दाखेरि समस्याहरू छन्।
हजुर
तथापि पनि अब अहिले सङ्घीय संरचनाको अभ्यास हामीले संविधान अनुसार गरिरहेका छौँ।
हजुर
पहिले केन्द्रीकृत व्यवस्था अन्तर्गत जिल्ला शिक्षा कार्यालयले विद्यालयहरूको रेगुलेसन गर्थ्यो।
हजुर
अब अहिले चाहिँ स्थानीय तहमा त्यो माध्यमिक तहसम्मको विद्यालयको व्यवस्थापन, त्यसको नियमन, त्यसको अनुगमनको अधिकार स्थानीय तहहरूलाई गएको छ।
हजुर हजुर
त्यही अनुसार स्थानीय तहहरूले अभ्यास को त्यसको अभ्यास चाहिँ सुरु गरेको। तथापि पनि केही नीतिगत र कानुनी जटिलताहरू नभएका होइन।
हजुर
नीतिगत र कानुनी जटिलताहरूलाई आउँदै अगाडि बढ्नुपर्छ, त्यसमा गाउँपालिका केन्द्रित छ। तर सङ्घीय शिक्षा ऐन जारी भइ नसकेको अवस्थाले गर्दाखेरि अहिले गाउँपालिकाहरूले गाउँ शिक्षा ऐन र गाउँ शिक्षा नियमावली जारी गर्नलाई अलिकति कठिनाई भएको छ।
हजुर हजुर हजुर
सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले पनि गाउँ शिक्षा ऐन जारी गर्नु पूर्व सङ्घीय शिक्षा ऐन जारी गरी नसकेको हुनाले अहिले तत्काल हतारिएर नगर्दा राम्रो भन्ने हिसाबले एउटा परिपत्र पनि गरेको छ।
हजुर हजुर हजुर
अब भोलि सङ्घीय शिक्षा ऐन आइसकेपछि अब त्योसँग नबाजिने गरी त्यो शिक्षा ऐन ल्याएर त्यसको मार्फत चाहिँ शिक्षा नियमावली, त्यसका निर्देशिका, मापदण्डहरू जारी गर्नुपर्ने हुन्छ।
हजुर
यो नीतिगत रूपमा अलिकति कठिनाई छ। तथापि पनि गाउँपालिका समग्र शिक्षा क्षेत्रको द्वारा गाउँपालिकाको शैक्षिक क्षेत्रलाई, शैक्षिक गुणस्तरलाई सुधार गर्नलाई
हजुर
भरमभर प्रयासरत छ। तर चाहिँ अब आजको भोलि त हामीले जे अपेक्षा गरेका छ त्यो ट्याक्कै अपेक्षा अब पुरा गर्नलाई समस्या छ। समय चाहिँ लाग्छ। त्यसमा नीतिगत कुरा छ, संरचना, मनोवृत्तिका कुराहरू गरेर मनोवृत्तिले पनि काम गर्छ।
हजुर। अनि ठिक छ। हामीले भन्न के खोजेका छौँ भने नि कार्यकारीजी, हामीले भन्न के खोजिरहेछौँ भने यस कार्यक्रम मार्फत होइन, काम गर्नलाई गर्ने हिँड्ने मान्छे नै लड्छ।
हामी अनुसार काम गऱ्यौँ भने अलिक कठिनाइ छ।
काम गर्ने मान्छेले परिणाम निकाल्नको लागि यदि उसको नियत ठिक भयो भने परिणाम निस्किन्छ र निकाल्नु पनि पर्दछ। हाम्रो भनाइ के छ भने अहिले संविधानले प्रदत्त गरेको अधिकार अनुसार तीन तहमा मुलुकमा सरकार छ, केन्द्रीय सरकार, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार। कानुनले अनुसूची बनाएर नै क्षेत्र अधिकारहरू तोकेको छ। स्थानीय सरकारमा पनि सरकार प्रमुख छन्, होइन, स्थानीय कार्यपालिका छ, व्यवस्थापिका छ गाउँ सभाहरूमा। ठिक छ, कानुन तपाईँहरूले बनाउन सक्नु भएन या विभिन्न नीतिगत झन्झटिलो कुराहरू होला, तर कार्यविधि बनाएर त काम गर्न सकिन्छ नि, त्यतातिर प्रयास गर्न किन अप्ठ्यारो भनेर हामीले भन्न खोज्या।
होइन, यो प्रयास निरन्तर छ, यो प्रयास हुँदै नभएको होइन। अहिले अघि मैले उल्लेख गरेका कार्यक्रमहरू समग्र जहदाको शैक्षिक गुणस्तर सुधार गर्नका लागि ल्याइएका कार्यक्रमहरू हुन्।
हजुर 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 हजुर
कुनै विद्यालयमा शिक्षक अभाव छ भने त्यस्ता विद्यालयहरूमा शिक्षक दिनुपर्छ, विद्यालयको विद्यार्थीको पठन पाठन गुणस्तर बनाउनुपर्छ भन्ने उद्देश्यले यसपालि चाहिँ अघि मैले उल्लेख गरेँ 7 जना शिक्षकहरू, कम्प्युटर शिक्षक, गाउँपालिका फिजिकलको शिक्षक र गाउँपालिका शिक्षक भनेर यी शिक्षकहरूको चाहिँ व्यवस्थापन गरिएको छ।
हजुर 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 हजुर
त्यस्तै गरेर अब विषयको अनुदानलाई पनि यसलाई चाहिँ निरन्तरता दिएको छ। विद्यालयको समग्र गुणस्तर सुधार गर्नका लागि विषयको अनुदानले विद्यालयहरूले चाहिँ त्यसलाई चाहिँ सपोर्ट गर्छ भन्ने उद्देश्यका साथ।
हजुर हजुर हजुर
र अब अरूमा चाहिँ अब अघि मैले यहाँलाई चाहिँ जाहेर गरेँ, यो बाल विकासका शिक्षक कर्मचारीहरूलाई मोटिभेसन गर्नलाई मोटिभेसनको बाटोमा पनि गाउँपालिकाले ध्यान दिएको छ।
हजुर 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 हजुर
नेगेटिभ मोटिभेसनलाई कारवाही गर्छु अथवा गर्छु भन्ने भन्दा पनि उसलाई कसरी चाहिँ पोजिटिभ मोटिभेसन गरेर उसलाई काममा चाहिँ लगाउन सकिन्छ भन्ने हिसाबले विद्यालय कर्मचारी बाल विकासका सखाहरूलाई पनि मोटिभेसन गर्नका लागि इन्सेन्टिभहरू पनि गाउँपालिकाले प्रोभाइड गरेको छ।
ह ह ह ह ह
त्यस्तै गरेर अब यो बाल विकासका कक्षाहरूलाई अहिले प्रारम्भिक बाल विकासका कक्षाहरूमा चाहिँ भाइ बहिनीहरू बच्चाहरूलाई पठन सहज होस् भनेर तिनीहरूलाई चाहिँ शैक्षिक सामग्री दिने, बाल विकास कक्षालाई चाहिँ बस्न सहज, बच्चालाई बस्न सहज होस् भनेर कक्षाहरूलाई कार्पेटिङ गर्ने कार्यक्रम पनि गर्दा गाउँपालिकाले ल्याएको छ।
हजुर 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 हजुर।
यावत प्रयासहरू थुप्रै गरिएको छ। अब यी प्रयासहरूलाई सही ढङ्गले हामीले कार्यान्वयन गर्नेतिर हामी केन्द्रित छौँ र यो कार्यान्वयन चाहिँ प्रभावकारी ढङ्गले हामीले गर्न सक्नुपर्छ र यदि गऱ्यौँ भने केही न केही चेन्ज आउँछ भन्ने मैले चाहिँ आशा गरेको छु र आशावादी पनि छु।
हुन्छ, सकारात्मक ढङ्गले लाग्नुहोस्, हाम्रो शुभकामना र शुभेच्छा छ, तर परिणाम आउनुपर्छ। अर्को प्रश्न कार्यकारीजी, जहदा गाउँपालिकाको बाटो अस्ति म एउटा भिजिटमा गएको थिएँ, एउटा कार्यक्रममा गएको थिएँ, जत्र तत्र तपाईँको बाटो अल्पत्र अवस्थामा छ, के भएको? कुल बजेटको 37% भौतिक पूर्वाधारमा विनियोजन गर्नुभएको छ, तर बाटोघाटोको अवस्था हेर्दा दयनीय छ। त्यो के भएको हो कार्यकारीजी?
बाटो अब अहिले चाहिँ असारको अन्तिममा आएको बाढीले केही बाटोहरूलाई क्षति पुर्याएको छ।
हजुर
हामी अब अलिकति हाम्रो विकास को जुन डेभलपमेन्टको हाम्रो चाहिँ अहिले हाम्रो प्र्याक्टिस छ, त्यो प्र्याक्टिसमा हामीले केही परिवर्तन गर्नुपर्छ लङ टर्म सोच्ने हो भने।
हजुर हजुर
हामी बाटोमा ग्राभेल गर्छौँ र बाटोमा माटो भर्छौँ, तर त्यो ग्राभेल र माटोको मात्रै योजनाले चाहिँ भोलि यो बर्खामा पानी अविरल पानी आउँछ, त्यो गरेको बाटो बगाएर लिएर जान्छ।
हजुर हजुर हजुर
यो समग्र जहदाको मात्रै होइन, आम देशभरिको एउटा चाहिँ समस्या यो मेरो आफ्नो व्यक्तिगत विश्लेषण रहेको छ।
हजुर
त्यसो हुनाले हामीले त्यसलाई चाहिँ दिगो डेभलपमेन्ट, सस्टेनेबल डेभलपमेन्ट भन्छ, दिगो डेभलपमेन्ट गर्नका लागि हामीले ठोस योजनाहरू लिएर आउनु पऱ्यो।
हजुर
हामी जुन बाटो बनाउँदैछौँ त्यो बाटो बनाउँदाखेरि त्यसमा चाहिँ नाला, त्यसपछि त्यसको चाहिँ साइड साइडमा ड्रेन र त्यसलाई चाहिँ पिच गर्दै लिएर गयो भने भोलि चाहिँ यो दैविक प्रकोपको कारण, बर्सातको कारणले पनि त्यो बगाउन दिँदैन।
हजुर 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 हजुर
तर हामीले अहिले त्यो केही योजनाहरू, ठुला योजनाहरूमा हामीले सुरुवात गरेका छौँ, तर तथापि अब सबै ठुला योजना भन्दा पनि अब साना साना योजनाहरूमा पनि बजेट चाहिँ विनियोजन गर्नु पर्ने हुन्छ र गाउँपालिकाले सम्बन्धित वार्डले पनि त्यसरी बजेट विनियोजन गरेको छ र त्यो आवश्यक पनि हुन्छ। फेरि ठुलो योजनामा मात्रै केन्द्रित गऱ्यो भने सानो योजना अलपत्र परिरहेको हुन्छ।
हजुर हजुर
सानो चाहिँ एक दुई टिपर गिटी अथवा माटो हाल्न नसकेको कारणले जनताको आवत जावतमा समस्या हुन्छ।
हजुर।
त्यो हिसाबले गाउँपालिकाले गरेको निर्देशन बमोजिम र निर्णय बमोजिम हामीले कार्यान्वयन गर्छौँ र तथापि पनि हामीले चाहिँ एउटा डेभलपमेन्टको मोडललाई चाहिँ कता कता चाहिँ अलिकति सोच्नुपर्ने दिन आएको छ कि भन्ने मेरो आफ्नो
कार्यकारीजी, एकैछिन तपाईँलाई रोकेँ। तपाईँको ठ्याक्कै मैले भन्नु पर्दाखेरि मैले यो कुरा पाइरहेको छुइनँ। मैले योभन्दा पहिला पनि तपाईँको नीति तथा कार्यक्रमको बुक मैले पढेको थिएँ गत वर्षको। मैले यो कुरा किन पाइरहेको छुइनँ? अहिले त मुलुकमा स्थानीय सरकार भनेको बलियो सरकार हो। तपाईँहरू एउटा योजना बनाएर जस्तै तपाईँको गरिबी नक्साङ्कन गर्ने होइन, जहदा गाउँपालिकाका सबै वार्डहरूको अवस्था भिलेज प्रोफाइल एउटा क्रिएट गरेर त्यो भिलेज प्रोफाइलबाट गरिबी मापन गरेर गरिबी नक्साङ्कन गरेर वास्तविक रूपमा प्राथमिकता कसलाई दिनुपर्ने, सबैभन्दा पछाडि परेको, दबिएको, थिचिएका जनताहरूको जहाँ विकास पुगेको छैन त्यसलाई पहिलो प्राथमिकतामा राख्ने, त्यो अलि विकसित छ त्यसलाई दोस्रोमा राख्ने, त्योभन्दा पनि अलि विकसित छ भने त्यसलाई तेस्रोमा राख्ने, यो एउटा मापदण्ड बनाएर काम गरेको अवस्था देखिएन कार्यकारीजी। के भएको यस्तो मापदण्ड बनाउन सकिँदैन र?
होइन, नसकिने होइन। हामीले भिलेज प्रोफाइल 74 सालमा बनाएका थियौँ, त्यसलाई अपडेट गर्ने कार्य चाहिँ अब त्यसलाई अगाडि बढाउनु पर्ने हुन्छ।
हजुर
तपाईँले भनेको एक्ज्याक्टली एकदमै सही कुरा हो। हामीले नक्साङ्कन गऱ्यौँ, गरिबीको नक्साङ्कन गऱ्यौँ, कृषि क्षेत्रको नक्साङ्कन गऱ्यौँ, अथवा हाम्रा चाहिँ सम्भाव्य क्षेत्रहरू के के छन् तिनीहरूको नक्साङ्कन गरेर त्यो अनुसार हामीले काम गर्न सक्छौँ भने एकदमै राम्रो भयो।
हजुर हजुर हजुर
यहाँले भनेको कुरालाई मैले सहज र स्वीकार गर्छु।
हजुर हजुर
तथापि पनि योजना निर्माण प्रक्रियामा र जनताको आवश्यक पहिचान गर्ने र योजनाको प्राथमिक वितरण गर्ने मुख्य दायित्व र जनताको डिमान्ड कलेक्सन गरेर त्यो चाहिँ योजनामा प्रवेश गराउने मुख्य दायित्व जनप्रतिनिधिज्यूहरूको काँधमा छ अहिले। र अब कर्मचारीहरूले त्यसलाई चाहिँ सपोर्टिभ रोल कर्मचारीहरूले लिनुपर्छ र जनप्रतिनिधिहरूले गाउँ गाउँबाट मार्फत सङ्कलन गरेर ल्याएका योजनाहरूलाई उहाँहरूले बसेर बजेट तर्जुमा समितिमा बसेर विभिन्न चरणको छलफल गरिकन त्यसलाई चाहिँ पारित गर्नुहुन्छ र कार्यपालिका आउँदै सभामा आएर सभामा पनि विभिन्न चरणको छलफल भएर पारित हुन्छ।
बिल्कुल हो। हजुर हजुर
अब प्राथमिकता केलाई दिने भन्ने कुरा चाहिँ जनप्रतिनिधिज्यूहरूले जनताको डिमान्ड के हो उहाँहरूले चाहिँ ग्राउन्ड लेभलबाट खोजेर लिएर आउनु भएको हुन्छ र तिनै ग्राउन्ड रियालिटी बेसमा उहाँहरूले लिएर आएका योजनाहरूलाई बजेट तर्जुमा छलफल गरेर पारित गरिन्छ र तिनै योजनाहरू कार्यान्वयन
हजुर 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 हजुर
प्रोसेस यो हो। तर तथापि पनि यहाँले भनेको एउटा चाहिँ म्यापिङ गर्ने, त्यसपछि कहाँ हामीले चाहिँ फोकस गर्नुपर्ने, त्यो फोकस हाम्रो चाहिँ कमजोर भएको हो कि भन्ने यहाँको जुन जिज्ञासा हो, त्यो मलाई पनि हामीले चाहिँ त्यसलाई अलिकति हाम्रो अघि पनि मैले यहाँलाई
हजुर हजुर। अनि यो त वैज्ञानिक हो नि तपाईँको।
हाम्रो डेभलपमेन्टको मोडल कतै न कतै हामीले परिवर्तन गर्न सकेनौँ भने हाम्रो जुन समृद्ध लक्ष्य त्यो
हजुर, अहिलेको तपाईँहरूको मोडल भनेको, अहिलेको ठ्याक्कै मोडल भनेको जसको पहुँच पुग्ने, जसको बल पुग्ने, त्यसले लिएर जाने भन्ने मोडल हो।
के गर्नुपर्छ जस्तो लाग्छ।
त्यो भनेको लोकतान्त्रिक मोडल होइन। लोकतान्त्रिक मोडल भनेको जनताका निर्वाचित जनप्रतिनिधिहरू मार्फत बनाइएको एउटा मापदण्ड हुनुपर्छ, जसले जहाँ जो बढी पीडित छ जनता, जसलाई बढी आवश्यकता महसुस भएको छ, त्यो भूगोलमा बाटोको आवश्यकता छ कि शिक्षाको कि स्वास्थ्यको कि हरेक रूपमा मापदण्डको आधारमा जो बढी पिछडिएको छ, दबिएको छ, थिचिएको छ, त्यो जनतालाई पहिलो प्राथमिकतामा राख्नुपर्छ भन्ने मापदण्ड हुनुपर्छ। यो वैज्ञानिक हो, त्यस हिसाबले जानुपर्ने हो। त्यो सुझावहरू तपाईँ लानुहोला। कति किलोमिटर पिच गर्नुभयो तपाईँको जहदा गाउँपालिकामा?
हामीले गत वर्ष आर्थिक वर्ष 75-76 मा हाम्रो 5वटा योजनाहरू गर्ने योजनाहरू थिए र ठेक्का प्रक्रिया मार्फत बढेका थिए।
हजुर
पछिल्लो पटक यो वर्षाको कारणले गर्दा ठेकेदारहरूले समयमा काम गर्न नसकेपछि गाउँपालिकाले म्याद दिएको छ यो असोज मसान्तसम्मको लागि।
हजुर
त्यसमध्ये हाम्रो हामीले 7वटा योजनाको म्याद गरेका मध्ये त्यसमा चाहिँ एउटा विद्युतीकरण बाँकी चाहिँ बाटोको योजनाहरू थियो।
हजुर
त्यो बाटोको योजनाहरू 5वटा योजनाहरू हाम्रो सम्पन्न भइसकेको छ र एउटा चाहिँ अहिले ठेकेदारले काम अगाडि बढाइरहेको अवस्था छ।
हजुर हजुर
भन्दाखेरि हामीले 2 नम्बर वार्ड, 3 नम्बर वार्ड र 1 नम्बर वार्डका 3टा बाटाहरू
हजुर
मलाई ठ्याक्कै मिटरमै त मैले भन्न सकिनँ, अहिले हेर्नै पर्छ तर मलाई लाग्छ 1500 मिटर अथवा 1.5 किलोमिटर हाराहारीमा पिच नै हाम्रो सम्पन्न भइसकेको छ र आगामी वर्ष भनेको अब चालु वर्षको लागि चाहिँ प्रत्येक वार्डमा 4 नम्बर वार्ड बाहेक अरू प्रत्येक वार्डमा एक एकवटा ठुला प्रोजेक्टहरू, बाटो पिच गर्ने प्रोजेक्टहरू हामीले चाहिँ जहदा गाउँपालिकाले गाउँसभाबाट गराएको छ र त्यो अनुसार हामी कार्यान्वयनमा अब तुरुन्तै हामी कार्यान्वयनमा जाँदैछौँ त्यसलाई नै योजनाहरूलाई।
हजुर हजुर हजुर।
र यो मैले किन भनिरहेको भने हामीले हरेक वार्डमा कम्तीमा एउटा ठोस योजना ल्याउनुपर्छ, दिगो योजना ल्याउनुपर्छ भन्ने हिसाबले वार्डगत योजनाहरू यसपालि बिचमा राखेको गर्नुपर्छ भनेर।
कार्यकारीजी, यो भर्खरै गएको बाढीमा तपाईँ अघि पनि भन्दै हुनुहुन्छ, गुनासो गर्दै हुनुहुन्छ, जत्र तत्र बाटो पनि बिगाडेको छ, गाउँ बस्तीमा पानी छिरेको त्यो अवस्थाहरू थियो। बाढीको सन्दर्भमा बाढी आएपछि राहत लिएर जाने, जनतामा राहत वितरण गर्ने, त्रिपाल वितरण गर्ने, यावत यावत कुराहरू गर्ने र फेरि बाढी आयो भने त्यही गर्ने, यो क्रियाकलाप कहिलेसम्म? बाढी आउँछ त्यसको निरूपण, सही निरूपण कसरी गर्ने, त्यो योजना किन छैन गाउँपालिकासँग, या गाउँपालिकाको स्रोतले पुग्दैन भने प्रदेश सरकारसँग किन माग गर्दैन, प्रदेश सरकारबाट पनि भ्याउँदैन भने केन्द्र सरकारसँग किन माग गर्दैन? अहिले लोहन्द्रामा प्रत्येक वर्ष आएको बाढीले लोहन्द्रा छेउमा बसेका जहदा गाउँपालिकाका जनजीवनहरू अस्त व्यस्त र त्रस्त अवस्थामा रहेको छ, तर जनप्रतिनिधिहरू चाहिँ त्यो हिसाबले काम गर्न नसकेको अवस्था छ। के यसको लागि तपाईहरूले ठोस योजना बनाउनु भएको छ त?
अब यो यहाँले भनेको समस्या जायज समस्या हो। जहदा गाउँपालिकामा बर्सातको समयमा विशेष गरेर लोहन्द्रा खोला र यतापट्टि पछिपट्टि सिंगिया खोला, दुईटा खोलाले डुबानमा पार्छ जहिले पनि।
हजुर
र अब दीर्घकालीन सोच यहाँलाई लिएर हेर्ने हो भने यी दुईटा खोलालाई व्यवस्थित गर्नुपर्छ भन्ने नै हो यसको दीर्घकालीन समाधान।
हजुर हजुर हजुर
तर अब दीर्घकालीन समाधानको लागि एउटा ठुलो ठुलो प्रोजेक्ट आवश्यक पर्छ, जुन प्रोजेक्ट जहदा गाउँपालिकाको आन्तरिक स्रोतबाट व्यवस्थापन गर्न मलाई लाग्छ कठिन छ।
हजुर हजुर
त्यसो हुनाले यो लोहन्द्रा खोलालाई तटबन्ध गर्नलाई, यसको चाहिँ व्यवस्थापन गर्नका लागि हामीले गाउँपालिकाले प्रदेश सरकार र सङ्घीय सरकारसँग योजना माग गर्नुको विकल्प म देख्दिनँ।
त्यसो हुनाले अब जहदा गाउँपालिकाले के गर्न आवश्यक छ भने यी योजनाहरूलाई प्राथमिकतामा राखेर त्यसको चाहिँ योजना दिने हाम्रा अरू प्रदेश सरकार र सङ्घीय सरकारसँग माग गर्नुपर्छ र त्यसपछि ती योजनाहरू हामीले ल्याएर कार्यान्वयन गर्न सक्यो भने यहाँले भने जस्तो चाहिँ यो दीर्घकालीन समाधान हुन्छ। अब तत्कालीन समाधानको लागि त स्वाभाविक हो, अब डुबानमा परेका जनतालाई तत्कालीन राहत दिनुपर्छ। तत्कालीन राहतमा जहदा गाउँपालिका, त्यसपछि सङ्घीय सरकार, प्रदेश सरकार, तिनटै सरकारको कुमुलेटिभ रिपोर्ट हुन्छ तत्कालीन राहतमा। र गत वर्षको गत असारमा बाढीमा पनि जहदा गाउँपालिकाले नै तत्कालीन राहतका लागि खाद्यान्न सामग्री वितरण गरेको अवस्था हो। त्यसपछि जिल्ला प्रशासन मार्फत सङ्घीय सरकारले राहत सामग्रीहरू उपलब्ध गराएको थियो। त्यो हामीलाई उपलब्ध गरेको राहत सामग्रीहरू वार्डमा गाउँपालिकाले फेलिसिटेट गरेर वार्ड मार्फत वितरण गरेको अवस्था हो।
हजुर हजुर।
तर त्यो तत्कालीन कुरा हो, यहाँले भने जस्तो दीर्घकालीन समाधानको लागि चाहिँ यो ठुलो प्रोजेक्टको हामीले हुन्छ र जहदा गाउँपालिका को ध्यान चाहिँ जानुपर्छ भन्ने मलाई लाग्छ।
अनि तपाईँसँग अहिले त जितेका हाम्रा नेकपाका केन्द्रीय सदस्य हुनुहुन्छ शिवकुमार मण्डलजी, उहाँलाई तपाईँले राखेर जनताको बिचमा अन्तर्क्रिया कार्यक्रम गर्नुभयो भने यो सम्बन्धी समस्याको निदान निकाल्न सकिन्थ्यो। अहिले तपाईँकै ठ्याक्कै त्यहीसँग जोडेर म कुरा गर्छु, त्यहाँका किसानहरूको अवस्था एकदम दयनीय छ। तपाईँको नहरको पानी सही समयमा त्यहाँ पुग्दैन, कहिले पनि पुग्दैन जहदाका किसानहरूलाई, र तपाईँको सिँचाइ बेगर तिनीहरू चाहिँ उत्पादन गर्न सकिरहेको अवस्थाहरू छैन, विद्यमान रहेछ त्यो समस्याहरू। तर हामीसँग लोहन्द्रा खोला टाँसिएकै छ, हामीसँग ठोस नीति र कार्यक्रम नभएको हुनाले त्यही लोहन्द्रामा एउटा सानो ड्याम हालेर, गेट हालेर त्यो पानीलाई हामीले नहरबाट यदि सिँचाइको लागि उपयोग गर्यो भने त्यो उताको जनताको लागि एउटा ठुलो सम्भावना बोक्छ, तपाईँको तरकारी खेतीदेखि लिएर अन्य कृषि उत्पादनको विषयमा।
यो एकदम यहाँले भनेको कुरालाई मैले एकदम समर्थन गर्दै गत वर्ष हामीले लोहन्द्रा खोलालाई बन्द गरेर यो लोहन्द्रा खोलाको पानी पम्पिङ गरेर नहरमा हालेर अनि त्यसपछि त्यही नहरकै च्यानल मार्फत जहदा गाउँपालिका च्यानलले जति भेट्छ च्यानलभरि सिँचाइ गर्नुपर्छ भनेर एउटा प्रारम्भिक
हजुर हजुर हजुर
अध्ययन गर्नलाई टेक्निकल सपोर्ट टिमलाई पनि हामीले भनेका छौँ र त्यो टिमले अलिकति हामीलाई हेल्प गर्दैछ अहिले।
हजुर हजुर
र अब त्यो उसले चाहिँ त्यसको चाहिँ डिटेल्स रिपोर्ट हामीलाई दियो भने यो चाहिँ वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र को सपोर्टमा त्यहाँको प्राविधिकहरूलाई हामीले अनुरोध गरेका छौँ र अब कतिको सम्भव हुन्छ उसले चाहिँ स्टडी गरिसकेपछि अनि के गर्न सकिन्छ त्यसपछि गाउँपालिकाले सोचेर त्यो अनुसारको योजनाहरू अगाडि बढाउने।
हजुर। होइन, अहिले तपाईँको हुलाकी राजमार्ग ठेक्का लागेको छ, अहिले त्यो पुलको डिजाइन पनि भइरहेको छ भने हामीले बुझेका छौँ होइन। मैले अस्ति शिवकुमारजीलाई पनि यो अनुरोध गरेका थिएँ, पुलको डिजाइन हुँदैछ, डिजाइन हुने बेलामै त्यहाँ चाहिँ पुलमा एउटा फाटकको व्यवस्था गरेर पानी चाहिएको बेलामा फाटक थुनेर उता लाने, पानी नचाहिएको बेलामा खोलिदिने, त्यस टाइपको डिजाइन गर्न लाउनुहोस् भनेर मैले पनि अनुरोध गरेका थिएँ। तर तपाईँहरू अहिले डिजाइन भइरहेको अवस्थामा यदि अलिक बढी पहल कदमीहरू गर्नुभयो भने मलाई लाग्छ यो यस।
अहिले हामी डिजाइनमा गएको होइन, खालि सम्भाव्यता के छ भनेर सम्भाव्यताको लागि मात्रै अनुरोध गरे हो।
हजुर,
अब सम्भाव्यताको हिसाबले त्यसलाई पोजिटिभ कुरा आयो भने त्यसपछि मात्रै डिजाइनमा जाने कुरा हुन्छ।
होइन, अहिले हुलाकी राजमार्ग जुन ठेक्का लाग्यो त्यसको डिजाइन हुँदैछ पुलको, त्यसमा तपाईँहरूको पहल कदमी के हुँदैछ? त्यो त्यहाँ यदि गरियो भने त्यसले त धेरै सहज बनाउँछ नि, यदि त्यसैले त्यो डिजाइन गरिदियो।
त्यो विषय यहाँले भनेको विषय जायज हो, त्यसलाई चाहिँ गाउँपालिकाले समन्वय राख्नुपर्छ र हामी यहाँले पनि जग्गाइदिएको समन्वय
हजुर हजुर।
गाउँपालिकाले त्यसलाई प्रयास गर्छ।
अब हामी अर्को विषयमा आउँ कार्यकारीजी। मलाई एकदमै खड्किएको र मैले यस सम्बन्धी योभन्दा पहिला एउटा कार्यक्रम पनि चलाएको थिएँ, यो आर्थिक र समाजिक विकासको सन्दर्भमा सामाजिक विकास अन्तर्गत तपाईँको सामाजिक सुरक्षा भत्ता हामीले प्रदान गर्छौँ ज्येष्ठ नागरिकहरूलाई, अपाङ्गता भएका नागरिकहरूलाई होइन, त्यो पैसा हामीले दिन्छौँ। म बडा दुःखको साथ भन्नु पर्दाखेरि कार्यकारीजी, मलाई एकदमै असहज महसुस भयो उहाँहरूको अवस्था हेरेर। एकदमै शारीरिक रूपमा अशक्त, बिरामीले छटपटिएका हैन, एकदमै त्यो त्यहाँ ब्याङ्कसम्म आउन नसक्ने विक्षिप्त रहेका अपाङ्ग भएका नागरिकहरू, वृद्ध भएका ज्येष्ठ नागरिकहरू 4-4 दिन के 4-4 घन्टा 5-5 घन्टा तपाईँको ब्याङ्कमा लाइन लागेर उसले भत्ता थाप्नु पर्ने। हामीसँग वाडा कार्यालय छ, वाडा अध्यक्ष लगायतको संयन्त्र छ, जनताले निर्वाचित गरेर पठाएको जनप्रतिनिधि छ, तर हामीसँग यस्तो नीति छैन कि ती असहाय शारीरिक रूपले अलिकता असक्षम भएका वृद्धहरूलाई, वृद्धाहरूलाई, अपाङ्गता भएका नागरिकहरूको पहिचान गरेर तिनीहरूले पाउने सेवा सुविधा उहाँको घरसम्म पुर्याउन सकिँदैन र?
अब यो विषयमा मैले अलिकति गर्नुपर्छ। सामाजिक सुरक्षा भत्ता राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले यसको चाहिँ देशभरको संयोजन गर्छ।
हजुर
यो भत्ता कसरी वितरण गर्ने भन्ने सन्दर्भमा राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले कार्यविधि बनाएको छ।
हजुर
त्यही कार्यविधिलाई फलो गरेर हामीले यो भत्ता वितरण गर्ने कार्य गर्नुपर्छ र हामीले त्यही नै गर्छौँ। र त्यो कार्यविधिले अहिले सम्पूर्ण सामाजिक सुरक्षा भत्ता ब्याङ्किङ सिस्टम मार्फत मात्रै गर्नुपर्छ भनेर अनिवार्य गरेको छ। अब जहाँ ब्याङ्कै पुगेको छैन त्यस्तो पालिकाहरूमा चाहिँ ब्याङ्क नपुगुन्जेलसम्मको लागि मात्रै क्यास इन ह्यान्ड दिने, अदरवाइज पालिकामा एउटा मात्रै ब्याङ्क छ भने पनि ब्याङ्क मार्फत गर्नुपर्छ भनेर कार्यविधिमा उल्लेख छ।
हजुर हजुर
तर यहाँले भनेको कठिनाइहरूको अशक्त छ, ऊ ब्याङ्कसम्म आउन सक्दैन अथवा ब्याङ्कमा लामो समय लाइनमा बस्नु सक्दैन, जो अपाङ्गता भएको व्यक्ति छ अथवा जो बालबालिकाहरू छ तिनीहरूको हकमा चाहिँ समस्या भन्ने कुरा हामीले पनि महसुस गरेका छौँ।
हजुर हजुर हजुर
र एक दुई चरणमा राष्ट्रिय परिचय पत्र व्यवस्थापन विभागमा अन्तर्क्रिया कार्यक्रम हुँदा यस्ता खालका प्रब्लमहरू आएका छन्, यसलाई कसरी एड्रेस गर्ने चाहिँ कार्यविधिमा पनि त्यो बाटो पुगाइदिनु पऱ्यो भनेर हामीले मैले पनि व्यक्तिगत हिसाबमा पनि त्यो कुराहरू उठाएको छु।
हजुर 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 हजुर
अब यो उहाँहरूको कार्यविधिले चाहिँ ब्याङ्किङ सिस्टममै जानुपर्ने बाध्यता भएकोले अहिले जहदा सम्पूर्ण सामाजिक सुरक्षा भत्ता ब्याङ्किङ सिस्टममा गएको छ र माछापुच्छ्रे ब्याङ्क जहदा शाखाले चाहिँ मार्फत वितरण हामीले गरिरहेका छौँ।
हजुर हजुर
र अब ब्याङ्कलाई पनि यो चाहिँ कम्तीमा प्रत्येक वार्डमा बुढाबुढीहरूलाई यहाँसम्म आउन समस्या भयो, ब्याङ्किङ गरिदिनु पऱ्यो भनेर हामीले एकपटक अनुरोध नगरेको होइन, अनुरोध गरेको अवस्था हो।
हजुर
तथापि फेरि ब्याङ्कका आफ्नै समस्याहरू छन्, ब्याङ्कका सुरक्षाका कुराहरू छ, त्यसपछि ब्याङ्कको कुराहरू ब्याङ्कले गर्छ, तौरभन्दा पनि
हजुर। होइन, निश्चित रूपमा तपाईँहरू ब्याङ्किङ काम नै गर्नुहोस्, ब्याङ्किङ काम नै गर्नुपर्छ, हाम्रो पनि मान्यता रहेको छ, त्यो पारदर्शी हुन्छ। तर त्यस्ता नागरिकहरू जहदा गाउँपालिकामा कति त्यस्ता असक्षमहरू छन्, अपाङ्गता भएका व्यक्तिहरू छन् जसलाई ब्याङ्क पुग्न गाह्रो भइरहेछ, त्यसको एउटा लिस्टिङ गरेर त्यसको अधिकार प्रत्यार्जन गरेर त्यो सम्बन्धित वाडा सदस्य मार्फतबाट हुन्छ, को मार्फत त्यसको पैसा निकालेर त्यसको घरसम्म पुर्याउन सक्ने व्यवस्था त गर्छ नि ब्याङ्कले।
तर हामीले के चाहिँ गरेका छौँ भने त्यही कार्यविधिले एउटा चाहिँ अलिकति खुकुलो केमा बनाएको छ भने ब्याङ्क सिस्टममै सम्बन्धित लाभग्राहीकै खातामा खाता खोल्नुपर्छ र लाभग्राहीको खातामा रकम हाल्नुपर्छ र अपाङ्गता भएको व्यक्ति छ ऊ ब्याङ्कसम्म जान सक्दैन अथवा बालबालिका, दलित बालबालिकाहरूको सामाजिक सुरक्षा भत्ता छ, बच्चा चाहिँ ब्याङ्कसम्म जान सक्दैन भने त्यस्ता लाभग्राहीहरूले इच्छाएको व्यक्ति, परिवारको हकदार इच्छाइएको व्यक्ति मार्फत चाहिँ रकम भुक्तानी गरिदिने भन्ने त्यो कार्यविधि छ र त्यो अनुसार चाहिँ हामीले गरिरहेकै अवस्था पनि हो।
हजुर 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 हजुर
अहिले चाहिँ सम्बन्धित वार्डले चाहिँ अशक्त भयो, आउन सक्दैन, यो कारणले चाहिँ समस्या भयो भने उसले चाहिँ फलानुलाई निजको परिवारको फलानु सदस्यलाई चाहिँ आफ्नो चाहिँ नामा दिएको छ, त्यसो हुनाले निजको आउन नसक्नेले निजको चाहिँ हकदार फलानुलाई निजले दिएको अख्तियारनामा बमोजिम दिने भनेर वार्डले सिफारिस गरिसकेपछि हामी ब्याङ्कलाई लेखिदिन्छौँ र ब्याङ्कले त्यसरी उपलब्ध गराएको छ।
हजुर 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 हजुर
र अलिकति हामीले व्यावहारिक बाटोलाई पनि धेरै जनताले दुःख नपाउन्, सरल ढङ्गले चाहिँ सहज ढङ्गले ब्याङ्किङ प्रणाली मार्फतै सामाजिक सुरक्षा भत्ता पाउन् भन्ने अभिप्राय राखेर हामीले यो सहजीकरण गरिरहेको अवस्था हो।
हजुर हजुर। अब
तर यसमा चाहिँ पञ्जीकरण विभागले यी यहाँले भन्नुभएका जुन लाभग्राही लक्षित ग्रुपहरू छ जो ब्याङ्कसम्म जान सक्दैन त्यस्तालाई चाहिँ सहजीकरण गर्नका लागि कार्यविधिलाई पनि सरलीकरण र ब्याङ्कहरूले पनि त्यसलाई चाहिँ हामीलाई चाहिँ सपोर्ट गर्नु पर्यो।
हजुर हजुर।
भनेको सम्बन्धित वार्डमै पुगेर अथवा जो एकदमै वृद्ध छ, हिँडडुलै गर्न सक्दैन, ओछ्यानमै परेको छ, त्यस्ता मान्छेहरूलाई त निजको घरैमा पुगेर चाहिँ दिनुपर्ने अवस्था हुन्छ। र त्यसलाई चाहिँ ब्याङ्कले पनि फेसिलिटेट गर्नुपर्छ।
हजुर।
हामीले एकीकरण यो ब्याङ्कसँग कुरा पनि गरिरहेका छौँ र यसलाई कसरी गर्न सकिन्छ, कसरी सहजीकरण गर्न सकिन्छ, हामीले सकेसम्म सहजीकरण गरेका छ, तर अझै पनि समस्या छन्, समस्या नभएका होइनन्, त्यसलाई पनि सहजीकरण कसरी गर्न सकिन्छ भन्ने हिसाबले हामी सोच्छौँ।
हजुर। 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 कार्यकारीजी, हामी कार्यक्रमको अन्तिम अन्तिममा आइसक्यौँ। हामीले लगभग 5-7 वटा विषयमा छलफल गऱ्यौँ र त्यो छलफलको परिणाम आउने दिनमा एउटा मापदण्ड बनाएर होस् होइन, सेवाग्राहीले सहज र सुलभ ढङ्गबाट सेवा प्राप्त गर्न सकोस्, आर्थिक र सामाजिक विकासमा नीतिगत रूपमा गाउँपालिकाले फड्को मार्न सकोस्। तर हामीलाई लागेको के छ भने गाउँपालिकासँग यो नीति किन छैन कि यस आर्थिक वर्षमा गाउँपालिकाले 2 जना इन्जिनियर त्यहाँबाट उत्पादन गर्ने, त्यसको लागि गाउँपालिकाले स्कलरसिप दिने, 1 जना डाक्टर उत्पादन गर्ने, त्यसको लागि गाउँपालिकाले स्कलरसिप दिने र त्यसलाई शर्तसहित तपाईँ इन्जिनियर पढेर आउँदाखेरि या तपाईँ डाक्टर बनेर आउँदाखेरि यति वर्ष यो गाउँपालिकाको लागि काम गर्नुपर्छ भनेर एउटा मापदण्ड बनाएर गाउँपालिका किन अगाडि बढ्न सक्दैन कार्यकारीजी?
अब यसो हो, त्यो हजुरले भनेको कुरामा गर्दै नगरेको विषय त होइन। गत वर्ष पनि हामीले उच्च शिक्षा, प्राविधिक उच्च शिक्षा अध्ययन गर्ने विद्यार्थीहरूको लागि छात्रवृत्ति गरे, त्यसमा मेडिकलका, इन्जिनियरिङ विद्यार्थीहरू सामेल र यस वर्ष पनि उच्च शिक्षा हासिल गर्ने विद्यार्थीहरूलाई भनेर छात्रवृत्ति कार्यक्रम हामीले राखेको छ।
हजुर। हजुर।
भने प्राविधिक उच्च शिक्षा हासिल गर्ने त्यो टिएसएलसी भन्दा माथि त्यस किसिमका सपोर्टिभ काम चाहिँ भएको छ।
हजुर। हजुर।
तर यहाँले भने जस्तो यतिजना डाक्टर उत्पादन गर्ने अथवा यतिजना इन्जिनियरै उत्पादन गर्ने भनेर स्पेसिफिक बनाउन सकिएको छैन।
हजुर।
त्यो भावी दिनमा भावी योजना बनाउँदाखेरि ती कुराहरू चाहिँ फिडब्याकको रूपमा गाउँपालिकाले पनि लिन्छ।
हजुर।
तर प्राविधिक शिक्षा दिनुपर्छ र जहदा गाउँपालिकाका विद्यार्थीहरूलाई सपोर्ट गर्नुपर्छ भनेर हामीले विद्यार्थी छात्रवृत्ति उच्च शिक्षा भनेर यो पटक पनि 6 लाख रुपियाँको नियोजन गरेको छ।
हजुर।
6 लाख चाहिँ अब प्राविधिक पढ्दै गरेका विद्यार्थीहरूलाई सपोर्ट गर्नका लागि चाहिँ यो उपयोग साबित हुन्छ।
ए, राम्रो। हजुर। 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 अनि त्यो एकदमै एकदमै राम्रो। तर आउने दिनमा मैले अघि पनि निवेदन गरेका थिएँ, सरकारको लगानी हुन्छ भने त्यसबाट रिजल्ट आउनु पर्यो, परिणाम निस्किनु पर्यो र त्यो परिणामले भोलि जनताको सेवामा एउटा सार्थकता जनताले महसुस गरोस्, वास्तवमा यसले सरकारले यहाँ लगानी गर्यो, यसबाट हामीले सेवा पायौँ भन्ने जनताले अनुभूति गर्न पाओस्, त्यस्तो खालको एउटा ठोस निष्कर्ष र
एक्ज्याक्टली यहाँले भनेको यो हामी कार्यक्रम गाउँपालिकाले ल्याएका कार्यक्रमहरूलाई कार्यान्वयन तहमा जाँदाखेरि कसरी प्रभावकारी ढङ्गले कार्यान्वयन हुन्छन् भन्ने हिसाबले विभिन्न लेभलबाट मोनिटरिङ गर्नुपर्छ र मुख्य मोनिटर गर्ने भनेको आम जनता नै हो।
हजुर। हजुर। हजुर।
र जनताले पनि यी कुराहरूलाई ध्यानमा राखेर के के कार्यक्रम छन्, ती कार्यक्रमहरू कसरी सञ्चालन भए, प्रभावकारी भए कि भएनन्, गुणस्तर भए कि भएनन् भन्ने कुराले आम जनताले पनि अनुगमन गर्नुपर्छ।
हजुर।
र सरोकारवाला पक्षहरू जे जति हुनुहुन्छ ती सरोकारवाला पक्षले पनि जनताको नाममा तयार गरेका, जनताको लागि तयार गरेका यी योजनाहरू कसरी प्रभावकारी ढङ्गले कार्यान्वयन हुन्छन् अथवा हुँदैनन्, अथवा चाहिँ यसमा चाहिँ अपचलन हुन्छ कि हुँदैन, सही प्रयोग हुन्छ कि हुँदैन भनेर आम जन सरकारवाला, आम जनप्रतिनिधि, आम कर्मचारी जो जो यसमा चाहिँ हुनुहुन्छ सबैले मोनिटर गर्नुपर्छ, त्यसमा फिडब्याक दिनुपर्छ र खबरदारी गर्नुपर्छ भन्ने मलाई लाग्छ।
हजुर। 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 एकदमै राम्रो होइन, हजुरले जुन विचार प्रस्तुत गर्नुभयो। अब हामी कार्यक्रमको एकदम साह्रै अन्तिममा आइपुगेका छौँ कार्यकारीजी। म फेरि पनि निवेदन गर्न चाहन्छु, हामीसँग भएका व्यापक छलफलहरूमा तपाईँहरूले यस आर्थिक वर्षमा पारित गर्नुभएको बजेट तथा नीति तथा कार्यक्रमहरूलाई सही र सहज ढङ्गबाट कार्यान्वयन गर्नुहोस् र अपेक्षाकृत परिणाम हासिल गर्न एउटा सशक्त संयन्त्रको पनि निर्माण गर्नुहोस्। सँगै हामीसँग छलफल भइरहँदाखेरि मैले दिएका केही सुझावहरू यो वैज्ञानिक सुझाव छन्। हामीले विकास गर्ने हाम्रो मोडल के हो हैन। अहिले लोकतान्त्रिक रूपमा विकास कसरी जनताको बिचमा पुर्याउन सक्छ भने तपाईसँग स्पष्ट खाका र मापदण्ड हुनुपर्छ। कसैले तपाईलाई चाहे कोही पनि गाउँपालिकामा आओस्, काम गरोस्, तर त्यो मापदण्डभित्र काम गर्यो भने त्यसलाई औँला उठाउने कोही हुँदैन, एउटा विषय। र अर्को तपाईँको जस्तै भौतिक पूर्वाधारमा 37% कुल बजेटको हामीले छुट्याएका छौँ भने त्यसले पनि परिणाम दिनु पर्यो। अहिलेसम्म लगभग 1.5 किलोमिटर मात्रै पिच भएको छ, यसलाई अझ बढाउनु पर्यो होइन। जुन सडक तपाईँको ग्रामीण सडकहरू जहाँ ग्राभल पुगेको छैन त्यहाँ ग्राभल गर्नु पर्यो, जहाँ ग्राभल पुगेको छ त्यसलाई अपग्रेड गर्नु पर्यो, अपग्रेड भएकोलाई तरातर तपाईँको पिच गर्नु पर्यो, त्यसको एउटा मापदण्ड बनाउनु। पिच पनि अब तपाईँको जसलाई ठेक्का दिनुहुन्छ त्यो ठेकेदार कम्पनी बलियो हुनु पर्यो, त्यसको मापदण्डभित्र रहेर त्यसले पिच आज गर्ने अनि एक वर्षमा त्यो सिद्धिने अनि फेरि त्यसमा लगानी गर्ने सरकार, त्यो हुनु परेन। त्यसको पनि एउटा मापदण्ड हुन्छ। त्यो हिसाबले विकास निर्माणलाई पनि अगाडि बढाउनुहोस्। र जहाँसम्म लाग्छ ग्रामीण भेगका महिलाहरूको अवस्था एकदमै दयनीय छ। सशक्तिकरणका सवालमा ग्रामीण भेगको महिलालाई त्यो कार्यक्रमले छुन सकेको छैन। सामाजिक विकास र आर्थिक विकास अन्तर्गतका कार्यक्रमहरू ग्रामीण भेगका महिला, किसान, त्यहाँका पीडित जनताहरूलाई छुने किसिमका कार्यक्रमहरू निर्माण गर्नुपर्दछ भन्ने मलाई लाग्छ। यो समग्र विषयमा अन्तिममा जनताले तपाईँलाई भनिदिनुहोस् कि आउने दिनमा कसरी जहदा गाउँपालिकालाई एउटा समृद्ध र सम्पन्न गाउँपालिका बनाउनेतिर तपाईँ लाग्नुहुन्छ भने जनतालाई छोटकरीमा भनिदिनुहोस् न।
अब गाउँपालिकाले समग्र जहदा गाउँपालिकाको समृद्धिको लागि आर्थिक विकास, त्यहाँको सामाजिक विकास, त्यहाँको पूर्वाधार विकास, त्यहाँ सुशासन कायम गर्ने सन्दर्भमा जहदा गाउँपालिकाले गाउँसभा मार्फत विभिन्न कार्यक्रमहरू तय गरेका छ र यी कार्यक्रमहरू कसरी सञ्चालन हुन्छन्, कसरी कार्यान्वयन हुन्छन्, म आम पब्लिकलाई अपिल गर्न चाहन्छु।
हजुर
प्रत्येक योजनाको अनुगमन, तपाईँको घर आँगनमा सञ्चालन भइरहेको योजना कसरी सञ्चालन भइरहेको छ त्यसको अनुगमन गरिदिनु, त्यसको फिडब्याक गाउँपालिकामा आएर गाउँपालिका अध्यक्षलाई, उपाध्यक्षलाई, गाउँ प्रशासकीय अधिकृतलाई अथवा सम्बन्धित वार्ड अध्यक्षलाई त्यसको फिडब्याक दिइदिनु र आम नागरिकको कर्तव्य योजना कसरी सञ्चालन भइरहेछ, यी गुणस्तरीय सञ्चालन भइरहेका छन् कि छैनन् भनेर मोनिटर गर्ने वाचडगको काम आम नागरिकले गर्नुपर्छ र सम्बद्ध सम्पूर्ण सरोकारवाला पक्षले पनि त्यसलाई चाहिँ निगरानी गरेर पोजिटिभ फिडब्याक जहदा गाउँपालिकालाई दिनुपर्छ, जसले चाहिँ परिणाममुखी डेभलपमेन्टको लागि एउटा सिनर्जेटिक रिजल्ट ल्याउनमा हामीलाई चाहिँ सपोर्ट गर्छ।
हजुर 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 हजुर
र तपाईँ हामी सबै आम जहदावासी, जनप्रतिनिधि, कर्मचारी र सम्पूर्ण सरोकारवालाको कम्युनिटी एफोर्टबाट मात्रै समृद्ध जहदा निर्माण गर्न सकिन्छ। त्यसमा हामी सबै लागौँ।
हजुर।
म सबैलाई शुभकामना दिन
हुन्छ कार्यकारीजी, हाम्रो खबरदारी जनताको यस लाइभ प्रोग्राममा तपाईँले समय दिनुभयो, हामी आभारी रहनेछौँ तपाईँलाई र कार्यक्रममा यो समय दिएकोमा तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। र अब तपाईँ
चाहन्छु। यहाँलाई पनि धेरै धेरै धन्यवाद। जहदा गाउँपालिकामा भइरहेका विकास निर्माणका कार्यहरूको आम जनतालाई सुसूचित गराउने मौका मलाई प्रदान गर्नुभयो।
हजुर
यहाँलाई म पुनः धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ, धन्यवाद।
हस्, नमस्कार।
हस्, नमस्कार। आदरणीय साथीहरू, हामी अहिले छलफल गरिरहेका थियौँ मोरंग जहदा गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत रोहिणी आचार्यजीसँग। हामीले जनताका आम सवालहरूलाई, जनताका जनआवाजहरूलाई हामीले सम्बन्धित निकायसम्म, सम्बन्धित सरकारका प्रशासकीय प्रमुखसम्म जोरदार रूपले उठाउने प्रयास गर्यौँ। हाम्रो कार्यक्रमलाई हेरिरहनुभएका र हाम्रो कार्यक्रमलाई हेर्नुहुने तमाम साथीहरूलाई म विनम्रतापूर्वक के अनुरोध गर्छु भने हामीले यस्तै यस्तै कार्यक्रमहरूको भिडियो बनाएर तपाईहरूको माझमा प्रस्तुत गरि नै रहनेछु। तर यसका लागि हाम्रो कार्यक्रमहरूलाई व्यापक लाइक, तपाईँको सेयर गरेर आम जनताको बिचमा पुर्याउनुहोला।
खबरदारी जनताको पेजलाई व्यापक रूपमा लाइभ र लाइक र सेयर गरेर अगाडि धेरैलाई पुर्याउनु होला। सँगै यो प्रोग्रामलाई हामी भोइस अफ the voiceless भनेर हाम्रो युट्युब टिभी च्यानल छ, voice of the voiceless, MK Jha voice of the voiceless तपाईँले सर्च गर्नुहुन्छ भने त्यसमा चाहिँ तुरुन्त आउँछ युट्युबमा। यो युट्युबमा हामी यो कार्यक्रममा राख्छौँ। युट्युबमा पनि गएर हामीलाई सब्सक्राइब गरेर, लाइक गरेर, त्यसमा कमेन्ट गरेर तपाईँहरूको सुझाव दिनुभयो भने आउने दिनमा जनतालाई सुसूचित गर्न र जनताका आवाजलाई सम्बन्धित निकायसम्म पुर्याएर सम्बन्धित निकायलाई खबरदारी गर्न हाम्रो कार्यक्रमले निरन्तरता पाउने थियो र हामीलाई अभिप्रेरित गर्ने थियो भने अनुरोध गर्दै म यस कार्यक्रमलाई बढीभन्दा बढी लाइक सेयर गरेर सहयोग गर्नुहोला र हाम्रो युट्युब च्यानलमा गएर यस कार्यक्रमलाई बढीभन्दा बढी सब्सक्राइब, लाइक र कमेन्ट गरिदिन हुन अनुरोध गर्दै म मृत्युञ्जय कुमार झा आजको यो खबरदारी जनताको कार्यक्रमबाट बिदा हुनेछु। धन्यवाद।